जिन्दगीमा घरमा कहिले केही नगरेको मान्छे होइन, घरदेखि निस्किसकेपछि त दुःख गर्नु पर्यो नि त।
हो हो हो।
अब अर्काको ठाउँमा आइसकेपछि कहाँ बस्ने कहाँ खाने, साथीको घरमा बस्दा पनि होइन घरबेटीले नै निकालिदियो क्या।
उहुँ,
अहिले पो अगाडि छु र मान्छेहरू सबैले देख्छ होइन, मलाई पनि कति गाह्रो भयो होला अर्काको ठाउँमा आउँदा।
उहुँ,
लास्टमा मैले यस्तो गर्नुको कारण यही हो क्या। अब जे पनि पैसै त हो नि होइन।
उम्, उहुँ, उहुँ। तपाईँलाई कस्तो नराम्रो भन्छन्, अब तेस्रो लिङ्गी महिला हो कि पुरुष हो यो मान्छे, होइन, यो मान्छेले पैसाको लागि जे पनि गर्ने भनेर भन्छन् क्या।
असली कला चिन्ने मान्छेले एकदम कलाको कदर गर्नुहुन्छ होइन। हे बोलाउँथ्यौ कि साथैमा जुस खान हेरिरहन्छौ, दिइरहन्छौ मुस्कान फुल्यो बामरी, हे बामरी बामरी, हे म भोलि गइहाल्छु बसे रामरी।
ओइ बहिनी पानीले त अब के भएको एक्कासी? ओइ के भएको? पानी खानु त। दाइ दाइ दाइ
फोन गरौँ बस्ने।
दाइ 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 दाइ, ओ my God. ओइ मान्छे बोलाउनु पर्दैन, उसलाई फोन गर्न, प्रकाशलाई फोन गर्नु, प्रकाशलाई फोन गर्नु, एकछिन के कुरा गर्नु। दाइ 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 दाइ, ओइ फोन गर्नु उसलाई।
होइन, अघि हाम्रो फ्र्याङ्कको कुरा।
सेखु दाइलाई एकदमै धेरै धेरै स्वागत छ मेरो पोडकास्टमा।
धन्यवाद हजुरलाई।
ओके, अब धेरैलाई थाहा छैन कि दाइको बारेमा, होइन? म चाहिँ अलिकति नजिक भएको भएर तपाईँले आज मलाई फर्स्ट टाइम जिन्दगीकै पहिलो पोडकास्ट दिँदै हुनुहुन्छ, त्यो भएको भएर आज दर्शकहरूले चिन्ने नाम त तपाईँको सेखु धमाका होइन, त्यो बाहेक अरू तपाईँको रियल नाम चाहिँ के हो?
हजुर,
रियल नामदेखि जान चाहन्छौँ आज हामी।
मेरो रियल नाम शेखर
शेखर के हो?
साई ठकुरी,
Shekhar Sai Thakuri.
Chandrashekhar Sai Thakuri.
Oh my god, Thakuri हो तपाईँ?
हजुर,
तर तपाईँले आफ्नो रियल नाम रियल पहिचान चाहिँ कहीँ पनि भन्नुभएको छैन है?
म अहिलेसम्म त्यस्तो भनेको छैन।
भन्नुभएको छैन, किन लुकाउनु भयो अहिलेसम्म?
हजुर, होइन, त्यस्तो लुकाउने भन्दा पनि खासै मलाई अब उनै सो नै गर्न मन लागेन होइन, लुकाउने त्यस्तै हो।
अह, ओके, तपाईँलाई सो गर्न मन लाग्दैन किन?
हजुर हो। अब त्यस्तो किन भन्दा पनि अब त्यही नाम नै प्यारो लाग्यो नि त मलाई होइन, सेखु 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 होइन।
अह,
अब पहिलेदेखि अब सबैले घरतिर पनि सेखु सेखु भनेर बोलाउनु हुन्थ्यो नि त, अब त्यही भएर पनि यही नाम नै प्यारो लाग्यो, त्यही भएर।
ओके, सेखु धमाका है, यो धमाका चाहिँ किन राख्नुभयो?
हजुर, अब धमाका किन राख्यो भन्दा अब कुनै स्टेज प्रोग्रामहरूमा जाँदा पर्फर्मेन्स गर्दा एकदम जे होस् ब्लास्टिङ पर्फर्मेन्सहरू आउँथ्यो मबाट होइन, एकदम जे होस् धमाकेदार पर्फर्मेन्सहरू गर्थेँ, त्यही भएर पनि त्योबाट चाहिँ साथीहरूले ब्याक नाम राखिदिनु भएको हो।
ओके, सेखु धमाका भनेर है।
हजुर हजुर।
ओके, के छ अहिले तपाईँको व्यस्तता केमा छ? अब टिकटक फेसबुकहरूमा त हामीले हेरिरहेका हुन्छौँ, ती बाहेक अन्य के छन् तपाईँका?
अब टिकटक फेसबुक बाहेक अब त्यही त नि गीतहरू गरिरहेको छु, अब सिरियलहरू गर्दैछु, अब गीतहरू कम्पोज गर्ने, त्यही त हो नि, त्यसरी नै जान्छ दिनहरू।
हजुर, दिनहरू त्यसरी चलिरहेको छ।
हजुर,
ओके, अब टिकटकमा 24 आवर तपाईँ चाहिँ लाइभ बसिराख्नु भएका ती दृश्यहरू चाहिँ मैले पनि देखिरहेको हुन्छु, धेरै दर्शकहरूलाई पनि थाहा छ होइन। अहिले चाहिँ नर्मली कति घन्टा तपाईँ टिकटकमा लाइभ बस्नुहुन्छ?
अब यति उति भन्ने हुँदैन, अब मन लाग्यो बस्ने होइन, कहिले कतै जानुपर्छ कहिले कतै जानुपर्छ, त्यही त हो नि। अब टाइम समय भयो भने बसिन्छ लाइफ,
कति घन्टासम्म बस्नु भएको रेकर्ड छ अहिलेसम्म?
यति उति भन्ने हुँदैन, अब कहिले 1 घन्टा 2 घन्टा त्यही हो।
अह, ओके, बसिराख्नुहुन्छ है।
कहिलेकाहीँ त अब टाइम यसो फुर्सद भएको बेलामा अब किन अब त्यत्तिकै बस्नु, अब सबैलाई इन्टरटेनमेन्ट दिउँ भनेर कहिले त दिनमै पनि बसिन्छ, त्यही हो।
ओ my God, अहिलेसम्म एकदमै हाइएस्ट कमाइ चाहिँ कति गर्नुभएको छ तपाईँले? नडाटी भनिदिनुहोस् आज।
होइन, कमाइ भन्ने त अब यस्तो हुन्छ, अब कहिले कति हुन्छ कहिले कति हुन्छ, त्यही त हो नि। अब कमाइ यति उति भन्ने हाइएस्ट हुँदैन, अब कमाए पनि अब कहिले अब सोसल वर्क गरिन्छ होइन, त्यही त हो नि।
आहा, ओके, अब हामीले सुनेको तपाईँले चाहिँ अहिलेसम्म करोडभन्दा माथि चाहिँ कमाइसक्नु भएको छ भनेर भन्ने चाहिँ हामीले सुनेका थियौँ, कतिको सत्य हो यो कुरा चाहिँ?
होइन, मैले त त्यत्रो त कमाएको पनि छैन। यो तपाईँलाई कसैले एकदम झुटो कुरा भन्यो होला सायद।
ओके।
मैले त्यत्रो अहिलेसम्म कमाएको पनि छैन, जति कमाएँ होइन मेरो हातमा अहिलेसम्म परेको पनि छैन।
किन कमाउनु भएको पैसा अनि कसले लगिरहेको छ त तपाईँको पैसा?
होइन, अब कतिपय अब सोसल वर्क प्लस अब त्यस्तै त्यस्तै भयो, अब कुरै छोडिदिउँ न, अब त्यो कुरा गऱ्यो भने अलि प्रब्लम।
ओके। प्रब्लम हुन्छ। ओके। अब तपाईँलाई हामीले भिडियोमा देखेको भन्दा एकदमै फरक, एकदमै साई नेचर कि तपाईँको। अहिले अब हामीले भेट्यौँ होइन, तपाईँलाई भिडियोहरूमा हेर्दै गर्दाखेरि ओ my God, एकदमै चञ्चलता होइन, एकदमै कतै गएर ब्लास्ट गरिहाल्ने खालको क्यारेक्टर तपाईँको रिलमा, तर तपाईँ रियलमा चाहिँ एकदमै शान्त हुनुहुँदो रहेछ। तपाईँले आफैलाई चिनेको चाहिँ तपाईँ रियलमा कस्तो हुनुहुन्छ?
अब म यस्तो हो कि क्यामेरामा होइन, अब क्यारेक्टर त हो नि एउटा होइन, अब क्यारेक्टरमा कस्तो कस्तो गर्नुपर्छ, अब त्यो क्यारेक्टर हेरेर मान्छेले जज गर्नुहुन्छ नि त होइन।
ओके।
रियालिटीमा त अब एकदम भने नि हाम्रो संस्कारहरू कहिले पनि भुल्नुहुन्न क्या, जुन बाबुआमाले दिएको संस्कार हुन्छ नि, हो त्यो संस्कारलाई हामीले कहिले पनि भुल्नुहुन्न। त्यो क्यामेराको क्यारेक्टर त हाम्रो एकछिनको लागि त हो नि। अब त्यो मान्छेलाई अब रमाइलो इन्टरटेनमेन्ट दिनलाई होइन, खुसी बनाउनलाई के के गरिन्छ गरिन्छ नि।
ओके। भनेपछि हामीले सेखुजीलाई जति पनि क्यामेरामा देख्छौँ त्यो सबै तपाईँको आफ्नो क्यारेक्टर मात्रै हो?
हजुर, क्यारेक्टर मात्रै हो। रियालिटीमा यस्तो हो, अब हँसाउनको लागि गरिन्छ होइन त्यो, अब रियालिटीमा त्यत्तिको चाहिँ हुनु हुँदैन कहिले पनि।
ओके।
हो।
एकदमै छाडापन छ सेखुमा होइन, समाजमा पच्दैन सेखुको भिडियोहरू, परिवारसँग बसेर हेर्न लायकका हुँदैनन्, समाजबाटै सोसल मिडियाबाटै बहिष्कार गर्नुपर्छ सेखुलाई भन्ने खालका कमेन्टहरू, अभिव्यक्तिहरू चाहिँ मैले देखिरहेको हुन्छु। कस्तो लाग्छ तपाईँलाई यस्ता खालका अभिव्यक्तिहरू आउँदै गर्दा?
अब त्यस्तो त खासै कमैले गर्नुहुन्छ। अब कुनै अब एकदम प्रगति देखेर अब डाहा गर्ने हुनुहुन्छ नि, आफ्नै साथीभाइहरूले पनि गर्न सक्छ नि, त्यसो होइन। अब मैले के भन्छु भने मैले कसैलाई बलात्कार गरेको छैन, कसैको मैले लुटेको छैन, कसैलाई चेलीबेटी बेचबिखन गरेको छैन, जे गरेको छु आफैले गरेको छु होइन। कसैलाई हँसाउनु पनि के नराम्रो हो? मान्छेले लुकी लुकी नराम्रो भिडियो हेर्छ क्या होइन, त्यही मान्छेले गएर बाहिरी रियालिटीमा होइन, बाहिर गएर सत्य भन्न खोज्छ क्या होइन। अब मैले गरेको त मैले त्यस्तो समाजमा त्यो हेर्नै नमिल्ने होइन, त्यो त गरे जस्तो लाग्दैन नि। मैले अङ्ग पर्दो छैन, पुरै अङ्ग मैले नाङ्गै गरेर त्यो भिडियो गरेको छैन होइन।
ओके।
अलिअलि बोलिन्छ, फन गरिन्छ होइन, त्यतिको त नर्मली रूपमा लिनुपर्छ क्या। हाम्रो देशमा कति घटनाहरू घटिरहेको छ त्योतिर फोकस गर्नु नि पऱ्यो क्या होइन।
ओके।
हाम्रो भिडियोलाई लिएर होइन अनेक थरीको के
टिका टिप्पणी।
टिका टिप्पणीहरू गर्नुभएको हुन्छ, एट्स रङ क्या। अब के भन्छ भने फुलको आँखामा फुलै संसार होइन, अब काँडाको आँखामा काँडै संसार भने तपाईँलाई थाहै होला।
हो।
अब राम्रो मान्छेले जतिसुकै नराम्रो तरिकाले प्रेजेन्ट भए पनि उसले राम्रो नै हेर्छ क्या होइन। अब नराम्रो मान्छेले त महात्मा गान्धीलाई पनि नराम्रो नै भन्छन् नि त। अब हजुरलाई थाहा होला नि यस्तो।
ओके। तर तपाईँको भिडियोहरूमा एकदमै धेरै टिका टिप्पणीहरू हुन्छन् होइन, तपाईँले सहजै पचाउन सक्नु भइरहेछ अहिलेसम्म? तपाईँलाई त रियलमै भेट्ने हो भने पनि धेरै ठाउँमा तपाईँले प्र्याङ्क गरिराख्नु भएको हुन्छ, प्र्याङ्क गर्दा पनि कति धेरै कुटाइ खानुहुन्छ होइन तपाईँले, त्यो दुःख त हामीले देखेका छौँ। ती बाहेक अन्य पनि तपाईँलाई आउने अधिकांश कमेन्टहरू एकदमै नकारात्मक हुन्छन् के, कतिको आफैले आफूलाई मन सम्हाल्न गाह्रो हुन्छ त्यो अवस्थामा पनि भिडियो बनाइराख्नु भएको हुन्छ। के छ त्यो सिनारियो थोरै सम्झौँ न।
त्यो त अब सुरु सुरुमा नयाँ नयाँ हुँदा गर्नुहुन्थ्यो होइन, एकदम कमेन्टहरू त धेरै आउँथ्यो क्या। अब त्यो कमेन्टहरू अब हेऱ्यो भने त अब पुरा आत्महत्या नै गरौँ कि भन्ने हुन्थ्यो क्या होइन। त्यस्तो पनि अब त्यस्तो कमेन्टहरू पनि सहँदा सहँदै यो ठाउँमा आइपुगेको छु क्या। अहिले त पहिला गरेको क्यारेक्टर अहिले गऱ्यो भने वाउ वाउ भन्नुहुन्छ क्या, किनकि सुरुवात थियो मेरो त्यति बेला होइन। सुरुवातमा त जसले पनि जे पनि भनिदिनुहुन्छ नि त, अहिले कति माया गर्नुहुन्छ, खुसी लाग्छ।
ओके। अब तपाईँ यस्तो हुनुहुन्छ क्या, म त तपाईँलाई देखेर अचम्मै लागिरहेछ, किनभने तपाईँ त्यो रिलमा तपाईँ सेखु नै होइन जस्तो लाग्छ क्या मलाई। तपाईँको त्यो क्यारेक्टर होइन, अनि प्र्याङ्क गर्दाखेरि त्यो इनर्जी त्यो कहाँबाट आउँछ तपाईँलाई?
अब मैले भने त रियालिटीमा मान्छेसँग म त्यति बोल्दैन है। अब क्यामेरामा त खै कहाँबाट भित्र मनदेखि नै आउँछ यो ऊर्जा त। अब नगरौँ भन्दा पनि मन नै हुँदैन क्या, कहाँ कहाँबाट आउँछ आउँछ भनेको।
ओके, तपाईँले प्र्याङ्कहरू गर्दै गर्दाखेरि केही स्लोगनहरू अगाडि तयार पार्नुहुन्छ नि, केही आज अलिकति ट्राई गर्ने, अलिकति तपाईँ यति बेला होइन, तपाईँले मलाई प्र्याङ्क गर्दै हुनुहुन्छ अरे, एकछिन सम्झ्यौँ होइन, अलिकति रमाइलो पनि गरौँ न।
हजुर,
त्यति बेला चाहिँ तपाईँले स्टार्टिङमा के भन्नुहुन्छ होला, ठ्याक्कै भनिदिनु त एक लाइनमा।
अब ठ्याक्कै तपाईँ बस्नु भएको छैन, अब कुन टपिकमा गर्ने भन्ने हुन्छ। अब
यतिकै ल रमाइलो ल क्याजुअली एक मिनटको गर्नु पर्यो।
म गर्दैन,
किन?
म गर्दैन प्र्याङ्क गर्न आएको होइन नि त म यहाँ।
होइन होइन, ओके, एकछिनलाई
म गर्दैन, म गर्दैन प्र्याङ्क गर्दैन, म प्र्याङ्क म दिँदै दिँदैन, म यहाँ इन्टरभ्यू नै दिँदैन, म जान्छु ल।
प्र्याङ्क नगर्ने। हो?
अनि म दिँदिनँ, म यहाँ प्र्याङ्क गर्न आएको हो र तपाईँले केही कुरा सोध्छु भनेर आउनुभयो, अनि मैले भन्नुभयो, अनि मैले त्यही प्रश्नको उत्तर दिन आएको हो नि, यहाँ प्र्याङ्क गर्न आएको जस्तो लाग्छ तपाईँलाई?
होइन होइन होइन, ओके, जान सक्नुहुनेछ।
म गएँ ल।
वाह, यही नै हो प्र्याङ्क होइन?
होइन त्यो पनि होइन नि,
ओके, अब यो थियो रमाइलो होइन। अब
होइन होइन सुन्नु न, गर्ने
होइन नगर्ने नै, म त सेखु दाईसँग त म सक्दिनँ। अर्को कुरा चाहिँ म दर्शकहरूलाई के पनि भन्न चाहन्छु भने सेखु दाईसँग कसैले पनि सक्दैन। त्यो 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 मैले पनि भोगेको छु। यति रियालिटी गर्नुहुन्छ कि अहिले पनि मेरो यहाँ क्यामेरा केसरी आत्तिसक्नु भएको थियो, देख्नुभयो नि तपाईँले। ओके, यो थियो दाईको रियालिटी। अब ठ्याक्कै तपाईँ क्यारेक्टरमा घुस्दै गर्दाखेरि चाहिँ होइन, तपाईँले स्क्रिप्ट बनाउनुहुन्छ कि अथवा अन the स्पोटै गर्नुहुन्छ, के छ?
यो अन the spot नै गरिन्छ प्र्याङ्क भन्ने होइन, स्क्रिप्ट बनाएर गरिँदैन। यो प्र्याङ्क पनि खास मैले यो थाहा पनि थिएन मलाई त, म यो प्र्याङ्क भन्ने के हो कस्तो हो भन्ने केही पनि थाहा थिएन।
हजुर।
म त्यो एउटा गायक बन्छु भनेर सोच बोकेर आएको मान्छे होइन।
वाउ, हजुर।
मेरो यो एकजना रामेछापको सर हुनुहुन्थ्यो क्या, चन्द्र लुङ्गेली मगर भन्ने, अनि जस हामी सँगै सहकार्य गर्थ्यौँ क्या दोहोरीमा होइन।
हजुर।
उहाँले भन्नुभयो अब अभिनय राम्रो मान्नुभयो, अब डान्सहरू अलिअलि राम्रो मान्नुभयो, अनि प्र्याङ्क गरौँ न त भनेर भन्नुभएको थियो। प्र्याङ्कको त मलाई केही पनि थाहा थिएन, अलिअलि अभिनय गरिन्थ्यो। अनि प्र्याङ्क भने वास्तै गरेन।
हजुर।
अब एक महिना पछाडि अब उहाँले फेरि पनि भन्नुभयो क्या, गरौँ न त भनेर भन्नुभयो होइन। गरिसकेपछि अब एक्कासी मान्छे पब्लिकमा गएर पहिला सन्देशमूलक प्र्याङ्क गरेको थिएँ क्या मैले, पर्स हरायो भन्ने,
हो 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 हो, मैले हेरेको छु।
त्यो पब्लिकको अगाडि गएर रोएर होइन, कतिको कस्तो मन छ त अहिलेको पब्लिकमा होइन, कतिको सहयोगी भावना छ, विचार छ भनेर मैले चेक गर्न खोजेको थिएँ।
हजुर। हजुर।
एकदम राम्रो पोजिटिभ पाएँ क्या होइन। त्यहाँदेखि नै जस मेरो प्र्याङ्कको करियर सुरु भएको हो क्या। तर सुरुमै भिडियो एकदम राम्रो गइदियो होइन, एकदम खुसी लाग्यो मलाई त।
वाउ। ती दिनहरूलाई आज यसरी सम्झिनुहुन्छ तपाईँ?
सम्झिन्छु चन्द्र लुङ्गेली मगर सरलाई पनि म त मनदेखि नै सम्झिन्छु, उहाँले गर्दा नै म स्टार, म एकदम अहिले यो ठाउँमा छु क्या।
वाउ, त्यो तपाईँलाई फिल हुन्छ है।
हुन्छ नि।
ती बाहेक अन्य कसलाई सम्झिनुहुन्छ आज तपाईँ यो ठाउँमा हुँदै गर्दाखेरि होइन, श्रेय कसलाई जान्छ?
मेरो मम्मी ड्याडी, मेरो दाजुहरू, अनि मेरो जन्म दिने आमा त आमा बुवा त आमा बुवा नै हुनुभयो, मेरो कर्म दिने आमा बुवा राधिका हमाल, कृष्ण पुन होइन, मेरो नानी साकिरा। म एकदम फ्यामिली म्युजिक बहिनी फ्यामिली नै सम्झिन्छु क्या, एकदम मनदेखि हरेक दुःख सुखमा साथ दिनुभएको छ।
हजुर।
मेरो आमा बाउ सेकेन्ड, एकदम मनदेखि हरेक कुरामा सपोर्ट गर्ने।
ओके, अब हामी थोरै तपाईँको घरतर्फ लागौँ है, जन्म घरतर्फ। धेरैलाई थाहा छैन कि तपाईँको कथा, तपाईँको स्टोरी। आज जति सक्छु मैले त्यति निकाल्ने प्रयास गर्नेछु। अनि तपाईँको जन्म चाहिँ कहाँ भएको हो?
मेरो त सुर्खेतमा।
सुर्खेतमा।
हजुर, सुर्खेत।
वाउ। को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरो ड्याडी होइसिन्छ, म, मेरो दाजुहरू, दिजु होइसिन्छ
हजुर। हजुर कान्छो?
होइन। म त साइलो।
साइलो हो? ए हजुरभन्दा मुनि नै अझै हुनुहुन्छ?
हजुर हुनुहुन्छ। मेरो जेठो दाजु पनि यतै होइसिन्छ, काठमाडौँमै भक्तपुरमा हो। अनि माइलो दाजु पनि अब राम्रै छ, उहाँको पनि युट्युबमा राम्रै गर्नुभएको छ, खुसी लाग्छ। अनि म भइहालेँ, भाइहरू।
ओके, आज दर्शकहरूलाई अर्को एउटा कुरा पनि क्लियर पारौँ होला। तपाईँ अहिले नेपालको एकदमै चर्चित गेमर तथा कन्टेन्ट क्रिएटर, युट्युबर जे भने पनि होइन, 4K गेमिङको आफ्नै भाइ हुनुहुन्छ।
वाउ, यो कुरा धेरैलाई थाहा नै थिएन है?
होइन, थाहा छैन, थाहा छैन।
थाहा नै छैन।
खासै यस्तो कुराहरू हामी प्रायः गर्दैनौँ होइन। दाजुले राम्रो गर्नुभएको छ, म आफ्नो ठाउँमा आफै गरिरहेको छु।
हजुर।
यस्तो कुराहरू खासै गरिँदैन।
गरिँदैन।
हजुर।
दाजुले के भन्नुहुन्छ? उहाँ त नेपालको एकदमै चर्चित गेमर हो, एकदमै सानसानो भाइ बहिनीहरू यति धेरै फ्यान हुनुहुन्छ तपाईँको दाजुको होइन, इभन तपाईँको पनि हुनुहुन्छ, तर दाजुको दाजोमा चाहिँ दाजु अब एकदमै नेपालमै एउटा गेमिङलाई एउटा त्यो लेभलमा पुर्याउने व्यक्ति हुनुहुन्छ। त्यस्तो व्यक्तिको भाइ हुन पाउँदा कतिको गर्व लाग्छ तपाईँलाई?
मलाई धेरै खुसी लाग्छ। मेरो दुवैजना दाजु होइन एकदम राम्रो मनको क्या, एकदम पोजिटिभ विचार होइन। आफू नखाएर पनि आफ्नो भाइहरूलाई होइन यति माया गर्ने होइन, जिन्दगीमा भने नि मैले कुरै नगरौँ कि यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ होइन। हरेक दुःखमा पनि साथ दिनुहुन्छ, खुसी लाग्छ। मेरो दुईजना दाजु हुनुहुन्छ, अब एकदम पोजिटिभ, जे गरे पनि एकदम जे होस् त्यस्तो अहिलेसम्म केही भन्नुभएको छैन, भन्नुभएको छैन।
भन्नुभएको छैन। दाजुहरूलाई आज यहीँदेखि के भन्न चाहनुहुन्छ?
मनदेखि नै एकदम माया छ मेरो दाइहरूलाई। सपोर्ट गर्न खोज्नुहुन्छ, तर म सपोर्ट चाहिँदैन,
किन?
किनकि म आफै अगाडि बढ्न चाहन्छु नि त। कसैको साथ सपोर्ट गर्नुहुन्छ नि भने पनि अहिले नै के चाहियो भने पनि अवश्य पनि गर्नुहुन्छ क्या मलाई होइन। किनकि म कहिले पनि आफूमा एकदम आत्मनिर्भर भएर म बाँच्न चाहन्छु क्या होइन। किन अरूलाई दुःख दिनु?
हो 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 हो।
गरिदिनु भयो त्यत्रो होइन, सानो हुँदा बुवा आमाले पनि गरिदिनु भयो धेरै, अब जन्माइदिनु भयो, हुर्काइदिनु भयो होइन। त्योभन्दा ठुलो के छ र? दाइ भाइहरूले पनि त्यति माया दिनुभयो, त्योभन्दा ठुलो के छ र? गर्ने त आफूले हो नि त, किन अरूलाई दुःख दिनु?
हो हो।
जे गर्नु छ आफै गर्ने।
कस्तो राम्रो विचार। ओके, अब तपाईँको स्ट्रगलका कुराकानीहरू हामी थोरै जोडौँ। काठमाडौँमा तपाईँले यति धेरै दुःख पाउनु भएको छ, तपाईँले मसँग कतिपटक सेयर पनि गर्नुभएको छ यस्ता खालका घटनाहरू। आज तपाईँ यो ठाउँमा हुँदै गर्दा एउटा कन्टेन्ट क्रिएटरको रूपमा दर्शकहरूलाई मनोरञ्जन दिएरै तपाईँ यति धेरै पपुलर बन्दै गर्दा ती दुःख, ती सङ्घर्षहरूलाई चाहिँ आज कसरी सम्झिनुहुन्छ?
म त कुरै गर्न सक्दिनँ। हरेक ठाउँबाट होइन, म त्यो दुःखका दिनहरू सम्झ्यो भने त म बाँच्न पनि सक्दिनँ होला अहिले आएर त। जुनसुकै ठाउँमा गए पनि एकदम सबैको नराम्रो भन्दै गयो क्या होइन। कतिपय ठाउँमा गइयो होइन, अब कतिपय रिस गरेर हातै काटिदिने होइन, कतिपय ठाउँमा गयो होइन एकदम नराम्रो गरेर त्यो ठाउँबाट निकालिदिने होइन।
Oh my God.
धेरै सङ्घर्ष गरियो होइन, के के गरेँ होइन, जेरो लेभलदेखि यो ठाउँमा पुगेर चाहिँ खुसी लाग्छ क्या। जुन कि म्याटेसको भरमा बसेको मान्छे हो क्या, घर फ्यामिलीदेखि सपोर्ट आउँछ नआउने होइन, किनकि म सपोर्ट माग्न चाहिनँ नि त, किन दुःख दिनु होइन। त्यत्रो जन्माइदिनु भयो, हुर्काइदिनु भयो, त्योभन्दा मेरो लागि ठुलो के छ र? त्यही भएर पनि मैले यति दुःख गरेँ। मसँग सँगै यही क्षेत्रमा आएको साथी पनि जे होस् मेहनत गर्न नसकेर गयो क्या, गयो, के के गर्यो गर्यो नि गएर।
ओहो ओहो, भावुक नहुनुहोस्।
त्यो दिनहरू सोचेर पनि म गाह्रो लाग्छ। अझै पनि मेरो खुट्टाको खिलहरू छ क्या।
हो र?
हो नि, इँटा भट्टीहरू पनि गयो होइन, तर त्यो ठाउँबाट पनि नराम्रो भएर निकालिनु पऱ्यो। के के गरेन के गरेँ, इट्टामा अनि दोहोरी साजमा पनि काम गरियो, इट्टा भट्टीमा पनि गएर काम गरेँ। जिन्दगीमा घरमा कहिले केही नगरेको मान्छे होइन, घरदेखि निस्किसकेपछि त दुःख गर्नु पऱ्यो नि त।
हो हो।
अब अर्को ठाउँमा आइसकेपछि कहाँ बस्ने कहाँ खाने, साथीको घरमा बस्दा पनि होइन घरबेटीले निकालिदियो क्या।
अर्काले त्यो गराउने यताउता गर्ने, अब लास्टमा मै फेला पर्ने कि जहाँ जाँदा पनि होइन। त्यस्तो गरेर मैले अरूले लफडा गरेर लास्टमा मै नराम्रो भएर मलाई नै निकाल्यो क्या। साथीको घरमा सुरुवातमा बस्न गएको पनि साथीकै घरबेटीले निकाल्यो क्या मलाई।
ओहो, तपाईँले इट्टा भट्टामा पनि काम गर्नुभयो?
गरेँ नि त अब घरदेखि जिन्दगी मैले यो क्षेत्रमा त खासै अब मैले घरदेखि नभनेर आएको हो नि त खासमा वास्तवमा।
भागेर आउनुभयो?
घरदेखि नभनेर आएको नि त म यस्तो उस्तो गर्छु भनेर। अब आइसकेपछि दुःख गर्नु पर्यो अर्काको ठाउँमा होइन।
हो हो
सपोर्टको लागि त के नै कम थियो र, त्यही पनि अब यो क्षेत्र खास चाहिँ अब राम्रो लाग्दैन नि त कतिपयलाई। अब जसलाई पनि अब भइसकेपछि राम्रो लाग्ने त हो नि।
हो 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 हो।
गरियो, दोहोरी साथमा गइयो, अब दोहोरी साथमा पनि गाइयो नाचियो होइन। त्यो ठाउँमा पनि हरेक दिन कम्प्लेन गर्ने क्या मलाई, कति ज्यालस हुने जुनसुकै ठाउँमा गए पनि क्या
किन के भन्नुहुन्थ्यो दोहोरी साँझमा चाहिँ?
होइन। प्रायः जसो सबैले माया गर्ने होइन, आउने जे होस् दोहोरी साथमा आउने दाइ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एकदम राम्रो गर्ने क्या मलाई होइन, हरेक कुरामा सपोर्ट गर्ने, त्यो देख्न नसक्ने क्या अरूलाई, साथीभाइहरूलाई होइन।
ओहो।
त्यस्तो गर्दा मेरो हात पनि काटिदिएको क्या।
हातै काटिदिनु भएको?
हो नि,
ओहो,
हातै काटिदिएको रिसले होइन। त्यत्रो हात काट्दा पनि बोलेनन् क्या, कसैले मेरो सपोर्ट गरेन
कहाँ काटिदिनु भएको हात?
यो ठाउँमा।
उम्लै काटिदिनु भएको?
हो नि, कति महिनासम्म त मैले कामै गरेन।
ओ my God, कुन दोहोरीमा हो यस्तो भएको?
अब दोहोरीको नाम त नलिउँ होइन, अब लिनु पनि हुँदैन उहाँहरू,
कति वर्ष अगाडिको कुरा?
धेरै भयो।
धेरै भयो।
त्यति भयो। स्ट्रगल गर्न थालेकै 14-15 वर्ष भयो।
ओहो, भयो भयो भयो।
अहिले पो अगाडि छु र मान्छेहरू सबैले देख्छ होइन। मलाई पनि कति गाह्रो भयो होला अर्काको ठाउँमा आउँदा। लास्टमा मैले यस्तो गर्नुको कारण यही हो क्या। अब जे पनि पैसै त हो नि होइन। अब
तपाईँलाई अब तपाईँले एकदमै दुःखको कुरा गर्नुभयो होइन, प्रायः छोरा मान्छे रुँदा अब हामीलाई पनि कस्तो नराम्रो लाग्छ। तपाईँको यति धेरै चित्त दुखाएकोमा एकदमै सरी भन्न चाहन्छु। त्यो इट्टा भट्टामा काम गर्दै गर्दाखेरको खिल अझै छ भनेर भन्नुभयो होइन, दोहोरी साँझमा हात काटिदियो भनेर भन्नुभयो। ती बाहेक अन्य सङ्घर्षहरू सम्झिँदाखेरि आज तपाईँलाई मुटु त चिरिन्छ होइन, तर एकदमै सङ्घर्ष लाग्ने चाहिँ तपाईँलाई के लाग्छ आफ्नो लाइफका? काठमाडौँमा आएर दुःख पाउँदै गर्दाखेरि सबैभन्दा बढी चाहिँ मैले यो कुरामा चाहिँ दुःख पाएँ भन्ने चाहिँ के लाग्छ तपाईँलाई?
जुनसुकै ठाउँमा गयो त्यही ठाउँमा म नराम्रो भएर निस्किनु पर्ने क्या। किनकि मैले जतिसुकै राम्रो गर्न खोज्दा पनि साथीभाइहरूले नराम्रो बनाइदिइहाल्ने क्या। मैले जुनसुकै ठाउँमा गए पनि मेहनत गरेर राम्रो गर्नुपर्छ होइन। आफू मात्र राम्रो भएर हुँदैन, उनीहरूलाई पनि राम्रो गराउनु पर्छ भन्ने सोचले एकदम मेहनत गर्थेँ क्या। त्यो मेहनत पनि कहिले पनि राम्रो भएन क्या होइन।
हजुर हजुर।
जुनसुकै ठाउँमा जाने नराम्रो भइदिने, जुनसुकै ठाउँमा गयो नराम्रो गरेर निकालिदिइहाल्ने।
ती बाहेक अरू के के दुःख झेल्नुभयो तपाईँले काठमाडौँमा?
दुःख
खान नपाएका क्षणहरू छन् होला, भारी बोकेका क्षणहरू छन् होला, थोरै सेयर गरिदिनुहोस् न आज।
छ नि। म त मैले भने नि, म त छाउछाउ पानी उमालेर पनि मैले कति दिन भोकै पनि बसेको छु क्या। अहिले पो मान्छेहरूलाई यति लाग्छ होइन, यो यस्तो उस्तो भन्नुहुन्छ क्या। म त कहिले खानै नखाएर पनि सुतेको छु, खानै नखाएर सुतेको छु होइन। मेरो बुवा आमालाई पनि भन्न सक्थ्यो होला नि त, त्यसो गरेर घरबाट निस्केको मान्छे होइन। यस थाहा पाउनु भएन नराम्रो होला कि
नरुनुहोस्,
होइन। म त्यो दुःख
आफ्नो आमा बुवाबाट टाढिँदाखेरि तपाईँले आमा बुवालाई समेत आजसम्म यो कुरा भन्नु भएन।
मैले कहिले पनि भनिनँ, किनकि म कसैलाई दुःखमा पार्नै चाहदिनँ क्या। म कसैलाई दुःख दिनै चाहदिनँ। जे गर्छु म आफै गर्छु, मरे पनि होइन, लडे पनि, जे गरे पनि आफै गर्छु क्या होइन। त्यही भएर मैले यो ठाउँमा छु। कतिपय मान्छेले कति नराम्रो सोच्नुहुन्छ होइन, त्यो पर्दाको क्यारेक्टर हेरेर।
समय अनुसार मैले दिएको हो क्या, समय अनुसार त्यस्तै माग भयो, त्यही अनुसार मैले दिएको हो क्या।
हो हो हो।
मलाई पनि गर्नु रहर होइन नि त त्यस्तो।
तपाईँलाई कस्तो नराम्रो भन्छन्, अब तेस्रो लिङ्गी महिला हो कि पुरुष हो यो मान्छे होइन, यो मान्छेले पैसाको लागि जे पनि गर्ने भनेर भन्छन् क्या, कतिको चित्त दुख्छ त्यति बेला?
होइन, यस्तो मान्छेले असली कला चिन्ने मान्छेले एकदम कलाको कदर गर्नुहुन्छ होइन। मेरो क्यारेक्टरलाई लिएर जे जज गर्नुहुन्छ गर्न दिनुहोस्। मलाई चोर भने पनि म चोर नै छु, फटा नै छु, नराम्रो नै छु होइन। जिन्दगीमा म कस्तो छु भन्ने कुरो मलाई थाहा छ नि त भन्नेले भन्नुहुन्छ होइन, ठिकै छ भन्न दिनुहोस्।
हो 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 हो।
उहाँको जति सोच छ त्यति नै सोध्ने हो नि त। मान्छेले मलाई यस्तो यस्तो भन्नुहुन्छ, ठिकै छ, फरक छैन, खुसी छु अझै पनि।
आमा बुवालाई आज मनदेखि के भन्न चाहनुहुन्छ?
आमा बुवालाई एकदम मनदेखि धेरै धेरै धन्यवाद, माया छ होइन। अहिलेसम्म जस यस्तो काम गर्ने बनाइदिनु भयो होइन, जन्माइदिनु भयो, हुर्काइदिनु भयो, पढाइदिनु भयो, त्योभन्दा मलाई के चाहिन्छ र संसारमा? गर्ने आफ्नो कर्तव्य पुरा गरिदिनु भएको छ नि त, त्योभन्दा मलाई केही पनि चाहिँदैन। त्यही नै खुसी छु म, त्यसैमा खुसी छु।
त्यसैमा खुसी हुनुहुन्छ। कुनै बेला अब यत्रो सङ्घर्ष गर्दा होइन, अब जीवन नै समाप्त गरिदिन पर्छ कि होइन, अब म बाँचेर के अर्थ रहेछ र भन्ने खालका विचारहरू चाहिँ कतिको आयो तपाईँको दिमागमा?
त्यस्तो त अब त्यो मान्छेले गरेका सुरुवातमा ती कमेन्टहरू होइन, कुनै बेला त म त यस्तो कमेन्ट म त यस्तो कमेन्ट कसो डिप्रेसनमै गइसकेको थिएँ म त, कमेन्टहरूले गर्दा डिप्रेसनमा गएर त अब कति गर्नेलाई त के छ र, ऊ त्यो भोग्नेलाई त हरेक कुरा थाहा हुन्छ नि त।
हजुर। थाहा हुन्छ। हो हो।
डिप्रेसनमा गइसकेको थिएँ, तैपनि मैले हिम्मत हारिनँ क्या, ठिकै छ, आज मैले मन जित्न नसकुला, भोलि मैले मन जित्न नसकुला, कुनै न कुनै दिन त त्यो मान्छेको अवश्य पनि मन जित्छु होला नि त भनेर लागि परेँ होइन। धेरैपल्ट कमेन्ट गर्नुभयो गर्नुभयो गर्नुभयो, थाक्नुभयो होला नि त। पछि अहिले त धेरै माया गर्नुहुन्छ सबैले, खुसी लाग्छ
धेरै माया गर्नुहुन्छ। तपाईँले डिप्रेसनको कुरा जोडिहाल्नुभयो, तपाईँ एकताका डिप्रेसन र एन्जाइटीको शिकारमा पनि पर्नुभयो है?
एकदम।
के थियो त्यो रिजन, के थियो?
अब दुःख होइन, सङ्घर्ष, अब त्यसैमा पनि अब घरदेखि यसरी नसोधिकन आएको होइन, त्यसैमा पनि पैसा साथमा नभएको, अनि त्यसैमा सुरुवात गर्दा अनि त्यस्ता नेगेटिभ कमेन्टहरू, मलाई त रहर होइन नि त। मैले कति राम्रो काम गरेको थिएँ, मैले त गीतहरू पनि गाएको थिएँ, तर कसरी वाच गर्नु भएन क्या होइन। जब मैले प्र्याङ्क गर्न थालेँ नि तबदेखि मलाई मान्छेले वाच गर्न थाल्नुभयो क्या।
हो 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 हो।
अनि अहिले जुन यो ठाउँमा छु नि म, प्र्याङ्ककै कारणले छु क्या म।
हो हो हो।
हो।
तर तपाईँभित्रका सङ्घर्षहरू चाहिँ कसैले पनि बुझ्न चाहनु भएन। ओके, अब घरदेखि चाहिँ कति वर्षको उमेरमा तपाईँ भागेर आउनु भएको हो यहाँ?
धेरै भयो।
धेरै भयो। कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला
म त कमसेकम 15-16 वर्ष भयो म।
भागेर काठमाडौँ आउनुभएको?
हजुर एकदम।
ओ my गॉड, के देखेर के सपना सजाएर आउनुभयो तपाईँ त्यति बेला काठमाडौँ?
हो। म त एउटा कलाकार बन्छु भन्ने सोच बोकेर आएको।
वाउ।
कलाकार बन्छु, कतिपय हेर्थेँ क्या मैले होइन, टिभीहरूमा हेर्थेँ, कस्तो रहर जाग्थ्यो क्या होइन। अब ओहो यस्तो दिन कहिले आउला मेरो होइन, अब त्यो कसरी जान्छन् होला टिभीभित्र, मलाई पनि म त कसरी जाने होला त्यस्तो सोध्थेँ क्या होइन। अब कतिपय प्रोग्राममा पनि गएको थिएँ क्या, आफ्नै स्थानीय प्रोग्राममा जाँदा पनि म स्टेजमा चढ्दा पनि मलाई स्टेजदेखि निकालिदिएको थिएँ क्या, सिधै त्यत्रो मान्छेको अगाडि हुत्ताएर मलाई निकालिदिएको क्या होइन। त्यस्तो गरेर निकाल्दा पनि मैले होइन हिम्मत हारिनँ क्या। अहिले जुन प्रोग्रामहरूमा महोत्सवहरूमा मैले देखेको थिएँ उहाँहरूलाई, अहिले उहाँहरूसँगै गएर काम गर्न पाएको छु क्या मैले।
वाउ, त्यो तपाईँको सफलता हो नि।
एकदम खुसी लाग्छ। मैले स्टेजमा जाँदा पनि नाच्दा नाच्दै मलाई हुत्ताइदिएको क्या, यहाँदेखि स्टेजदेखि गइहाल भनेर क्या मलाई। त्यस्तो गर्दा पनि मैले हिम्मत हारिनँ।
हजुर।
कतिपयले त मलाई बौला भने, पागल भने, हे यसले त के गर्छ र, यस्तो नाचेर दिन चल्दैन, घरमा काम गर्नुपर्छ, घरमा यताउता गर्नुपर्छ, बिहे गर्नुपर्छ होइन, यो बोलाउँछ अब पागल हुन्छ। म त अब बाटो बाटोमा नाच्थेँ गाउँथेँ क्या म त एकदम। अब त्यो नसा नै भयो नि। म त बिरामी हुँदा पनि गीत सुन्यो भने पनि एकदम बिरामी नै सन्चो हुने त्यस्तो नसा नै थियो क्या म सङ्गीतप्रति।
ओहो। कति पैसा?
मैले त यस्तो यस्तोमा पनि स्टेज सोमा हातै काटेको मैले त रियलमै।
रियलमै? ओहो।
अब फिल आउने होइन, अब गीतको भावमा डुब्दा होइन, मैले त यस्तो रिङहरूमा पनि, रिङहरूमा डान्स गर्ने क्या झुन्डिएर, रिङहरूमा त्यस्तो उडी उडी रिङहरूमा कतिपय त यति जोखिमहरू मैले उ गरेको छु क्या।
अँ।
अब कतिपय स्टेजै भाँचेर अनि लड्ने अवस्थामा पनि पुगेँ होइन।
अह।
त्यो बेलामा एकदम पब्लिकको माया यति धेरै पाएँ क्या होइन, एकदम धेरै। मैले त गीतको फिलहरूमा एकदम मैले यस्तो हात काटेर रियालिटीमै क्या तर खुन बग्दा पनि थाहा नै भएन क्या, त्यस्तो नसा क्या मलाई जिन्दगीमा सङ्गीतप्रति।
ओहो। थाहा नहुने। ओहो, सङ्गीतप्रति। वाह, कस्तो राम्रो। तर त्यो त गलत हो, तर जे होस् तपाईँले सङ्गीतलाई देखाएको माया त कस्तो साँचो नि त,
हो।
होइन? ओके, अब स्टेजका ती तिता दिनहरू गर्दै तपाईँले आज सम्झिँदै गर्दाखेरि चाहिँ घरबाट चाहिँ कति पैसा लिएर तपाईँ भाग्नु भएको थियो?
मैले घरदेखि त एक रुपियाँ पनि लिइनँ।
हो र?
मैले डान्स सिकाएको थिएँ।
अँ।
डान्स सिकाएको मलाई भैलीमा डान्स सिकाउँथेँ नि त।
अँ, अँ, अँ।
भैलीमा डान्स सिकाउँदा अब 3-4 हजार रुपियाँ मात्रै लिएर आएको थिएँ।
हजुर।
2000 रुपियाँ भाडा अनि 2000 यताउता गर्दा खतम। कतिपय त अब बाटोमा हिँडेरै गइन्थ्यो होइन, अब कहिले खाइन्थ्यो कहिले खाइन्थेन। अनि
आमा बुवालाई चाहिँ तपाईँले के भनेर ढाँटेर काठमाडौँ आउनु भएको थियो? भागे त भनेर भन्नुभयो?
होइन त्यस्तो भन्दै भनेन मैले त।
भन्दै भन्नु भएन, गायबै भइदिनु भएको?
गायबै भइदिएको नि।
ओहो।
अब मम्मी ड्याडीहरूले त पढ्नुपर्छ होइन, त्यही त हो नि।
अँ, अँ।
अब कसैको बुवा आमालाई पनि होइन, जसको बुवा आमालाई पनि एकदम आफ्नो छोराछोरी राम्रो बाटो हिँडेको मनपर्छ नि त, राम्रो गरिदियोस् होइन, आफ्नो नाम उच्च गरिदियोस् होइन, एकदम त्यस्तो सोच हुन्छ नि त।
हो, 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 हो। अहँ।
अब जस यो क्षेत्रमा चाहिँ एकदम मन थिएन कि कसैको पनि।
ए, ओके।
अहिलेसम्म जे होस् हाम्रै सन्तानमा यस्तो थिएनन् क्या नाच्ने गाउने कोही पनि।
तपाईँ नै पहिलो हो। त्यही माथि झन् तपाईँहरू त साई ठकुरी है, एकदमै तपाईँहरूको सम्मान होइन। तपाईँहरूको कस्तो खालको परिवार हो तपाईँहरूको?
जे होस् राम्रै हुनुहुन्छ, राम्रै।
राम्रै परिवार हो। गाउँमा घर होइन, आफूलाई पुग्ने सम्पत्ति भएकै फ्यामिली हो है। काठमाडौँ आएर चाहिँ तपाईँले कति कमाउनु भयो जस्तो लाग्छ? आफूलाई पुगिरहेछ अहिले?
बस्न खान पुगेको छ होइन, सबैको माया पाइएको छ, साथ सपोर्ट पाएको छ। योभन्दा ठुलो के छ र जिन्दगीमा? पैसा भन्ने त हातको मैलो क्या, आज छ भोलि छैन क्या होइन, हो नि त। आज म करोडपति छु, भोलि रोडपति पनि हुन्छु। म रोडपति छु, भोलि करोडपति पनि हुन्छु। जुन मैले कमाइरहेको छु माया जिन्दगीभरि छ नि त।
ओके।
राम्रो भनेर पनि माया गरिदिनु भएको छ, नराम्रो भनेर पनि माया गरिदिनु भएको छ। अवश्य पनि त्यो नराम्रो भन्ने मान्छेलाई त एक दिन कुनै न कुनै तरिकाले एकदम पोजिटिभतर्फ लान्छ नि त।
हो, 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 हो।
अवश्य म हरेस कहिले पनि खाँदिनँ। हो, नेगेटिभ भन्नेलाई पनि एक दिन अवश्य पनि पोजिटिभ बनाएरै छाड्छु।
वाह, कस्तो राम्रो।
मैले धेरै गर्न बाँकी छ, कति सपना सजाएर बसेको छु होइन। भोलिको दिनमा केही गरेर वृद्ध आश्रम खोल्न मन छ, अनाथालय खोल्न मन छ। एकदम मनभरि यस्तो सपनाहरू चाहिँ धेरै छ मेरो त।
वाह, छिट्टै पुरा होस् तपाईँको सपना।
एकदम यो पुरा भयो भने त जिन्दगीमा मैले भने नि, बरु मलाई धन सम्पत्ति केही चाहिँदैन क्या होइन।
हजुर।
मैले जति कमाउँछु नि कुनै दिन मैले यस्तो गरेर छोड्छु कि भने नि, अनाथ बालबालिकाको लागि, वृद्ध होइन बुढाबुढी आमाहरूको आमा बाउको लागि एकदम गर्नु मन, समाजको लागि मलाई काम गर्न मन छ क्या। जुन मैले गरेका क्यारेक्टरहरू छन् नि, त्यो त एउटा दुःखले गर्दा मैले गरेको हो क्या, होइन?
हो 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 हो।
अब बस्नु खानु पऱ्यो नि त, अब राम्रो तरिकाले गर्दा गर्दै भएन, अब के गरौँ त म, भइ नसकेपछि लास्ट स्टेप मैले यही चलेको हो क्या।
ओके।
मान्छेले हलानो फलानो भन्नुहुन्छ, तर मेरो फ्यामिलीले त मलाई बुझ्नु भएको छ नि त, मेरो मम्मी ड्याडी दाइ भाइ दिदीबहिनीहरू होइन, बुझ्नु भएको छ नि म कस्तो छु म के छु भन्ने कुरो उहाँहरूलाई थाहा छ नि त।
फ्यामिलीबाट सपोर्ट छ।
सपोर्ट छ नि, तर मैले कहिले पनि भने नि सपोर्ट लिन चाहिनँ। सपोर्ट त सधैँभरि हुन्छ, तैपनि मैले लिन चाहिनँ।
चाहनु। तपाईँलाई अधिकांश भेटेरै पनि के कस्तो केटी जस्तो यो सेखु त कस्तो केटीको नक्कल गर्ने होइन, अनि त्यसो यो त रियलमै पनि यो त पुरुषै होइन नि भनेर पो सबै तपाईँलाई भन्छन् क्या, आरोप छ नि त्यो खालको, कसरी चिर्नुहुन्छ आज?
अब होइन यस्तो हो क्या, अब मान्छेले मैले भने त अब त्यस्तो अब कलालाई कदर नगर्ने होइन, कलाको सम्मान इज्जत नगर्ने त्यस्तो मान्छेहरूले मात्रै हो क्या भन्ने। जुन फुलनदेखि आमाहरू हुनुहुन्छ उहाँहरूले पनि गर्नुभएको छ नि त। अब इन्डियनको सोहरू हेर्नुहुन्छ, केटाकेटी बनेको त वाह भन्दै कस्तो मजाले हाँस्नुहुन्छ क्या, हाँस्नुहुन्छ नि, हाँस्नुहुन्न न।
हो हो।
अनि के कुन सो थियो नि हाम्रो कपिल शर्मा सो, केटाहरू केटी बनेर कस्तो कमेडी गर्नुभएको हुन्छ, उहाँलाई त कति सपोर्ट गर्नुहुन्छ नि आफ्नो नेपाली दाइभाइ दिदीबहिनीहरूलाई।
हो हो हो।
खै किन त्यो माया त आफ्नो दाइभाइ दिदीबहिनीहरूलाई पनि दिनुपर्छ नि त। नेपालमा त कलाको कदरै छैन, कलाकारको इज्जतै छैन, को भन्दा को कम होइन, जो पनि मै हो भन्छन् क्या।
छैन।
ए म नै होस्, एउटा गीत गाए पनि म त हे राष्ट्रिय कलाकार, म त महानायक, मलाई चिन्नुहुन्छ भन्दै हिँड्नुहुन्छ क्या होइन।
हो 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 हो।
आफूभन्दा अग्रज कलाकार छ भने त्यसको इज्जतै गर्नु हुँदैन क्या,
हो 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 हो।
त्यस्तै छ नि त नेपालमा। त्यही भएर पनि त्यस्तो भन्नुको कारण अशिक्षित, बुझ्नुभयो नि।
ओके। ओके। अब अशिक्षाको कुराकानी गर्दै गर्दा कति क्लाससम्म पढ्नुभयो तपाईँले चाहिँ?
पढाइको कुरा अहिले नगरौँ यार,
कति वर्षको हुनुभयो तपाईँ अहिले?
वर्षको कुरा
नगरौँ। बिहेको कतिको फोर्स छ घरबाट, कतिको आउँछ?
छैन मलाई त्यस्तो कोर्स।
छैन।
जिन्दगीमा मलाई यस्तो गर उस्तो गर भनेर कहिले पनि भन्नुभएको छैन,
होइन, तर हुर्किएको छोरा होइन, बुहारी लिएर आउनुपर्छ, बिहे गर, कतिको भन्नुहुन्छ आमाले विशेष गरी?
त्यस्तो केही पनि भन्नु हुँदैन। म आफ्नो काम गरिरहेको छु, आफ्नो बाटो हिँडिरहेको छु होइन। मैले फ्यामिलीलाई पनि भन्ने एक शब्द एउटा बाटो पनि दिएको छैन। अनि मलाई के भन्नुहुन्छ, मैले जे गरे पनि मलाई के भन्नु नै हुन्न क्या, किनकि मैले अहिलेसम्म त्यस्तो बाटो बनाएको छैन नि त घर फ्यामिलीलाई। उदाहरणको लागि नाङ्गै त हिँड्नु हुँदैन होइन मान्छे, तैपनि म नाङ्गै हिँडे पनि किन हिँडिस् भन्ने त्यो चाहिँ शब्द उठाउने पोइन्ट नै दिएको छैन क्या मैले घर फ्यामिलीमा। किनकि
अहिले त आफैले पैसा कमाएर दिने हुनुभयो फ्यामिलीलाई?
दिन्छु दिन्छु।
दिनुहुन्छ है?
अब त्यही
पहिलो इन्कमबाट के किनिदिनु भयो आमालाई?
त। जे होस् मैले के किन्ने भन्दा पनि अब लाउनुहोस्, अब जे मन लाग्छ त्यही गर्नुहोस् भनेर दिन्थेँ।
पैसा दिनु कति हजार दिनुभएको थियो सुरुमा?
सुरुमा त धेरै दिइनँ, 3-4 हजार। अहिले सुरुवात दुःखको थियो नि त, त्यही पनि आफू नखाइ नखाइ होइन।
दुःखको थियो।
सुरुमा जब पाएको पनि दोहोरी साजमै क्या, मैले दोहोरी साजमा जब पाएको होइन। अब त्योबाट पनि खासै अब धेरै तलब हुन्थेन नि त सुरु सुरुमा त। अब कहाँबाट अब त्यस्तो तलब नयाँ नयाँलाई त गाह्रो, जतिसुकै कला भए पनि अब सुरुवातमा त कहाँ दिन्छन् र, दिँदैन नि।
दिँदैनन् दिँदैनन्।
आफूलाई रुम भाडा तिर्नलाई ए ठिकै हुन्थ्यो होइन। अनि अलिअलि टिप्स आउँथ्यो, अनि के आफूलाई राखेर बुझाइदिन्थेँ घरमै।
घरमा। आहा, कस्तो राम्रो।
हो।
ओके।
अब आफै दुःखमा पीडामा होइन, एकदम पीडा सहेर बसेँ, तर घर फ्यामिलीलाई मैले एक शब्द पनि भनिनँ क्या। मलाई यस्तो छ, मलाई यति चाहियो उति चाहियो, मलाई दिनुहोस् भनेर मैले कहिले पनि भनिनँ क्या।
ओके। कतिको चञ्चलता थियो तपाईँमा बच्चा बेलामा, कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ?
त्यस्तो त खासै हुन्थेन हाम्रो घरमा त।
होइन, तपाईँको स्वभाव चाहिँ कस्तो थियो बच्चा बेलामा?
बच्चामा त अब त्यही त नि, अब प्रायः जसो अब
चकचके।
चकचके चकचके नै हुन्छ नि बच्चा बच्चीमा त। के गर्थ्यौँ भने हामी होइन, अब साथीभाइहरूलाई एकदम खेर्ने अनि फिल्म सुटिङ गर्ने क्या।
ए यतिकै?
त्यत्तिकै अब कोही हिरो भन्ने, कोही हिरोनी भन्ने, अब त्यत्तिकै घरमा अब फिल्म हल जस्तो बनाउने। अनि सानो बच्चा बच्ची अब साथीभाइहरूलाई अब 1 रुपियाँ 2 रुपियाँ अब टिकट काटेर अनि उहाँको नाच्थ्यौँ क्या, नाच्ने क्या, नाच्ने। अनि होइन त्यस्तो गर्थ्यौँ क्या। अनि कसैको विवाह हुन नदिने, अब कसैको त्यस्तो अब कुनै ठाउँ अब प्रतियोगिता हुन्छ नि, कम्पिटिसन, त्यस्तोमा पुगेकै हुन्थेँ म त। कुनै नाच्न गाउन पुगेकै हुन्थेँ म त, जहाँ टाढा टाढा पनि।
नाच्न पुगिहाल्ने।
कतिपयले भन्ने यो मान्छे त कहाँबाट पुग्छ हौ भन्ने क्या। अनि कुनै ठाउँ फर्स्ट भएर आउने, कुनै ठाउँमा सेकेन्ड भएर, फर्स्ट सेकेन्ड कहिले पनि छोडिनँ क्या मैले।
वाउ।
त्यस्तो गरेर जुनसुकै प्रतियोगिता आउँथ्यो म गइहाल्ने क्या। काठमाडौँमा पनि आएँ होइन, तर टप 10मा एउटा अब त्यो प्रोग्रामको नाम चाहिँ नभनौँ होइन, त्यत्रो गर्दा गर्दै होइन टप 10 भित्रै पुगेको थिएँ कि। त्यत्रोमा पुग्दा पनि लास्टमा पैसा माग्नुभयो क्या मलाई। पैसा माग्नुभयो होइन, तँलाई फालिदिन्छु पैसा देऊ फर्स्ट बनाइदिन्छु भन्नुभयो क्या। मलाई कतिपय ठेली काट्न पठाउनु भयो होइन, 10-10 रुपियाँ ठेली काट्दै अब सपना त भइगयो नि, कुनै बेला अब यो बाटो पनि राम्रो हुन्छ कि अगाडि बढ्न पाउँछु कि भनेर त्यत्रो दुःख गरेँ क्या होइन।
हो हो हो।
त्यस्तो गर्दा गर्दै पनि डान्स अब को कदरै भएन क्या त्यति बेला होइन। अब कति सपोर्ट थियो भोटिङको पनि, यति सपोर्ट यति सपोर्ट, पब्लिकदेखि पनि यति सपोर्ट थियो होइन। लास्टमा त मलाई फालिदिनु भयो क्या।
ला।
हो नि, पैसा माग्नुभयो मसँग, कहाँबाट पैसा? अब यस्तो नाचगानमा त कसको फ्यामिलीले पैसा दिन्छ, दिन्न नि त, कहाँ राम्रो मान्दैन प्रायः होइन त।
त्यही त, त्यही त, दिँदैन दिँदैन।
अनि
तपाईँ अब गायक बन्न आउनु भएको होइन, यो बसाइमा हामी एउटा मिठो गीत सुन्छौँ नि होइन, किनभने तपाईँको म यदि गलत छैन भने आज पनि तपाईँको एउटा गीत रेकर्डिङ थियो होइन, सायद रेकर्डिङ गरेरै आउनु भएको हो कि जस्तो जस्तो मलाई लागिरहेको छ।
हजुर हजुर
सो एउटा गीत सुनौँ हामी।
मेरो भोइस चाहिँ अहिले खासै राम्रो त छैन, तैपनि कस्तो खालको गीतहरू गाइदिउँ? अब दोहोरी गाइदिउँ कि?
जस्तो गाउनु भए पनि हुन्छ, तपाईँको चोइस।
तिम्रो अलिक कस्तो घाँटी परिरहेको छ कि।
ओके ल,
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। अलिक भोइस मेरो प्रब्लम भएको छ क्या,
ओके, अब एउटा दोहोरी पनि सुनौँ न ल, तपाईँको दोहोरीको धेरै इतिहासहरू छन्,
मेरो भोइस अलि आज रेकर्ड पनि भएन खासै।
जस्तो छ त्यस्तै सुन्छौँ हामी, स्वीकार्छौँ।
त्योभन्दा पहिला त म मेरो म्युजिक ब्याङ्क फ्यामिलीलाई सम्झिन्छु।
ओके।
मेरो जन्म दिने त जन्म दिने, कर्म दिने मेरो बाउआमा होइन, राधिका हमाल, अनि हाम्रो कृष्ण पुन मेरो बाउआमा, उहाँहरूलाई पनि सम्झिन्छु फेरि पनि।
हजुर।
भन्दै म एउटा दोहोरी पनि गाइदिन्छु।
ओके, राधिका दिदीकै ट्राई गर्ने कि?
र अब उहाँको गीतहरू त खतरा खतरा छ, म गाउन त सक्दिनँ होला किनकि होइन अब गीत बिगारेर सर्जकको अपमान हुन्छ नि त होइन।
हुन्छ, कुनै कुनै एउटा गीत गाउँ सुनौँ ल।
हे बोलाउँथ्यौ कि साथैमा जुस खान हेरिरहन्छौ, दिइरहन्छौ मुस्कान फुल्यो बामरी, हे बामरी बामरी, हे म भोलि गइहाल्छु बसे रामरी, हरि हरि।
कस्तो राम्रो। अब जिन्दगीमा धेरै उतार चढावहरू भए होइन, तपाईँको लाइफमा दुःख भए, सुख भए, खुसी, हाँसो, रोदन सबै चिजको मिश्रण चाहिँ तपाईँले जिन्दगीमा भोग्नुभयो। सो यो समय चाहिँ के रहेछ, कसरी परिभाषित गर्नुहुन्छ तपाईँ समयलाई? के हो समय भनेको?
समयको विषयमा त कुरै नगर्नु, छोडिदिनुहोस्। समय जस्तो महान र बलवान चिज केही पनि छैन जिन्दगीमा। जब हामीले समयलाई चिन्न सक्दैनौँ भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ।
ओके, पैसा के रहेछ लाइफमा?
अब मान्छेले सबै थोक कतिपयले पैसा नै सोच्नुहुन्छ होइन, पैसा नै सबै थोक हो भन्ने सोच्नुहुन्छ।
अब मलाई त पैसा जे होस् हातको मैल जस्तो लाग्छ क्या, होइन? अब आज छ त भोलि छैन क्या। सम्बन्ध भन्ने चिज हामीले एकदम जोगाउन जरुरी छ क्या।
ओके।
हो, हामीले पैसा चिनेर हामीले कसैलाई चिन्नौँ भने त जिन्दगीमा केही पनि काम छैन, जिन्दगीको कुनै अर्थ नै छैन। भोलिको दिनमा मरेर हामीले पैसा लाने होइन नि त, होइन? कतिपयले पैसा नै महान सोच्नुहुन्छ, पैसाको लागि हरेक अनेक थरी गर्नुहुन्छ, अनेक थोक गर्नुहुन्छ, मान्छेको ज्यान पनि लिनुहुन्छ, होइन?
हो हो हो।
कतिपय घटनाहरू घटिरहेको छन्, देख्न सक्नुहुन्छ। तर प्लिज त्यस्तो नगरिदिनुहोस्। जिन्दगीमा पैसा भन्ने कुरा बिस्तारै कमाइन्छ, सम्बन्ध कहिल्यै पनि कमाइँदैन। सम्बन्ध बचाउनुहोस्, त्यही नै ठुलो कुरा हो भन्छ।
सम्बन्ध चाहिँ के हो तपाईँको लागि?
सम्बन्धको कुरै नगर्नुहोस्
कतिको मिठास लाग्छन् सम्बन्धहरू?
मनदेखि नै।
ओके। अब कुराकानी गर्दै गर्दाखेरि होइन, अब तपाईँ अब यस्तो भर्खरको हुनुहुन्छ होइन, एकदमै एक्टिभ हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ के, एकदमै कन्टेन्ट क्रिएटर भन्न रुचाउँछु कि म चाहिँ तपाईँलाई।
हजुर,
टिकटकमा त्यस्तै जताततै तपाईँ चाहिँ एकदमै क्रिएसनहरू चाहिँ गर्नुहुन्छ। सो अहिलेसम्म प्रपोजहरू, बिहे गरौँ अथवा बिहेको प्रस्तावहरू चाहिँ कतिको आउँछन्?
बिहेको प्रस्ताव
डाइरेक्टली के तपाईँलाई कतिको भन्नुहुन्छ? मुटु पोल्छ? के भयो?
एकैछिन पानी दिन्न।
ओइ के भएको? ओइ बहिनी पानीले त। अबै के भएको? एक्कासी। ओइ के भएको? पानी खानु त। दाइ दाइ दाइ
फोन गरौँ कसैलाई।
दाइ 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 दाइ, my God. ओइ मान्छे बोलाउनु पर्दैन। उसलाई फोन गर्न, प्रकाशलाई फोन गर्नु, प्रकाशलाई फोन गर्नु, एकछिन तेरो गर्न। दाइ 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 दाइ, ओइ फोन गर्नु, उसलाई फोन गर्नु। दाइ दाइ पानी खानु न। दाइ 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 पानी खानु आउनु त। दाइ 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 दाइ, ओइ ओइ फोन गर्नु नानी, कसलाई फोन गर्ने यार? अबे दाइ के भएको?
के भएको छैन भन्दै
आमा छ्या के हो र?
Prank हो। यसलाई नै भन्छ prank।
आमा छि, उता जानु। आमा
टाढा आयो भने
होइन, prank हो। यसलाई नै भन्छ कि prank। प्र्याङ्कले डोर बनाइन्छ त? बनाइँदैन नि, होइन?
छ्या कस्तो आत्यो म त।
त्यो त एउटा यता क्यामेराको अगाडि जुन हाम्रो क्यारेक्टर हो नि, अब कतिपय त
छ्या म त कसम कामे हो दाइ, के हो के? ओ my God,
अब बुझ्नुहोस् न, प्र्याङ्क भनेको कस्तो हुँदो रहेछ।
छ्या म त पुरै न पुलिसलाई फोन गरौँ होइन। म दाइ के हो के यस्तो?
खै कस्तो कस्तो मैले थाहा छैन।
यस्तो ब्याङ्क चाहिँ
होइन, अघि हाम्रो प्र्याङ्कको कुरा भएको थियो नि त होइन। अब त्यो प्र्याङ्क गरेको प्र्याङ्क त अलि मजा आएन नि त मान्छेको, हामी जेस भनेर गरेको प्र्याङ्क त आएन त, आएन नि त। एक्कासीहरू प्र्याङ्क गर्दा कस्तो भयो त?
ए आमा,
मुटु फुट्न लागेको।
एभ्रिथिङ is good. हामी फेरि सेटमा जाउँ।
झमकै छैन,
ओ my God, कस्तो प्र्याङ्क हो क्या दाइ यो?
यस्तै हुँदो रहेछ प्र्याङ्क।
छ्या कसम म त यस्तो काने के आमा, पुरै के मेरो दिमागले नै काम गरेन नि। म त के सोचेँ भने ला छाए लोकले चाहिँ क्या हो दाइलाई जस्तो लागिरहेको के।
हो नि,
दाइ माइक अलिकति मिलाउनु पऱ्यो।
एकदम एकदम एकदम।
दाइ के हो र यस्तो?
अब यही हो नि प्र्याङ्क भनेको त। अब भनेर गरिँदैन नि त प्र्याङ्क।
म त कसम प्रेमको कुरा गरिरहेको थिएँ होइन, माया प्रेमको, बिहेको अफर आछ कि आएको छैन भनेर कुरा गरिरहेको त कस्तो प्र्याङ्क गर्नु भएको के तपाईँले मलाई?
अब होइन, त्यही भएर त मैले अब अघि गरेको प्र्याङ्क जुन हाम्रो फेक टाइपको प्र्याङ्क भयो,
सिरियसली नै म त कस्तो कामेँ कि आम्मा,
त्यही त नि, त्यही त हो नि प्र्याङ्क भनेको त।
यति धेरै कुराहरू मनमा आयो कि ओ my God, पुलिसलाई फोन गरौँ कि अथवा कसलाई फोन गर्ने भइरहेको कि, म त पुरै आत्तिएर।
रियाक्सन कस्तो भयो त?
छ्या, तपाईँसँग सकिन्न रहेछ दाइ।
होइन, सकिन्छ नि,
बहिनी, ओ my God दाइ गाह्रो छ यार, यस्तो त नगर्नु दाइ प्लिज अब त।
गाह्रो छैन, गाह्रो छैन। हो, यस्तै क्यारेक्टर हामीले कतिपय केटीको कपडा लाएर गरेको हुन्छौँ नि त, होइन त?
अँ ओहो
अनि गर्दा पनि त्यो रियालिटीमै सोधिन्छ नि, होइन त?
अह अह ओहो
अहिले थाहा भयो नि त, होइन? अहिले यही क्यारेक्टर मैले यहाँ क्यामेराको अगाडि मैले केटी बनेर गर्थेँ भने म के त्यही हुन्थेँ? कति फरक हुन्छ क्यामेरा र पर्दा र पर्दा पछाडि, थाहा भयो नि तपाईँलाई, होइन?
ओ my God दाइ, तपाईँलाई म कसम सल्युट गर्छु यार, सिरियसली नै। ओ my God, कस्तो ढुक ढुक भइरहेछ के आम्मा, तपाईँ रियलमै कलाकार हुनुहुँदो रहेछ यार दाइ कसम।
म त कलाकार त होइन, अब सिक्दैछु। म त अहिलेसम्म जति दुःख सङ्घर्ष गरे पनि म जेरो नै छु, होइन?
तपाईँले मतलब भर्खरै प्लान गर्नुभयो होइन यस्तो गरौँ भनेर?
त्यो त गरौँ न त, के छ र, कस्तो हुँदो रहेछ, कस्तो रियाक्सन आउँदो रहेछ भनेर मैले गरेको।
ओ my God, बहिनी त्यहाँ पानी लिन कुद्दै थियो होइन,
बिचरा गाह्रो भयो होइन?
गाह्रो कस्तो आत्यौँ नि त दाइ, अनि यस्तो कहिले परेकै छैन। अनि त्यही माथि देख्नु भएको छ नि अहिले हामी दुईजना मात्रै छौँ यहाँ, म त कस्तो आत्तिएँ के ला भइरहेको क्या।
हो,
ओ my God, just prank देख्नुभयो नि तपाईँहरूले दाइले कसरी प्र्याङ्क गर्नुहुन्छ भनेर।
त्यही भएर पनि म त कतिपयलाई मेरो जुन हेर्नुहुन्छ नि, हाम्रो भिडियो हेरेर जज गर्नुहुन्छ नि, उहाँले पनि एकदम बुझिदिनु होला भन्न चाहन्छु क्या। जुन हामीले पर्दाको अगाडि गर्छौँ नि, सब त्यो क्यारेक्टर मात्रै हो कि, रियालिटी लाइफ होइन, रियल जिउने आधारहरू के भन्छ त्यो,
जिउने तरिका फरक छ।
जिउने तरिका, जिउने तरिका फरक हुन्छ क्या, हो नि।
ओके ओके।
म त कहिले होइन, मैले जस्तो पनि क्यारेक्टर गर्नुपर्छ नि, समय आयो भने म बुढी पनि बन्नुपर्छ, क्षमता भयो भने केटी पनि बन्नुपर्छ, केटा पनि बन्नुपर्छ, होइन?
ओहो हो, भयो भने हो।
म चोर फटा दलाल पनि बन्नुपर्ने हुन्छ नि त।
हो हो हो
पोजिटिभ पनि क्यारेक्टर गर्नुपर्ने हुन्छ, नेगेटिभ क्यारेक्टर पनि गर्नै पर्ने हुन्छ क्या।
हो हो हो।
एउटा मात्रै क्यारेक्टर गर्दैमा त कलाकार भइँदैन नि त। त्यो कलाकार बन्नलाई त हामीले धेरै मेहनत गर्नुपर्छ।
हो हो हो।
मैले त यो त केही पनि होइन, मेरो त जेरो नै छु म अहिलेसम्म पनि, है। मैले केही गरेँ जस्तै लाग्दैन।
हामी ठ्याक्कै इन्डियनमा पनि छौँ होइन दाइ? अब हामीले चाहिँ प्रेमका कुराहरू गरिरहेका थियौँ, अब चाहिँ प्लिज प्र्याङ्क नगर्नु मलाई होइन, म प्लिज प्लिज प्र्याङ्क नगरौँ।
हजुर, नगर्नुहोस् अब प्रेमका कुरा।
प्रेम के हो दाइ दुई शब्दमा भन्नुपर्दा तपाईँको विचारमा, तपाईँको नजरले के भन्छ, प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ?
अब मैले अहिलेसम्म प्रेम गरेको पनि छैन, होइन?
अहिलेसम्म तपाईँ सिङ्गल?
म सिङ्गलै छु नि। म प्रेम गर्छु त अहिलेसम्म प्रेम भनेको भगवान्लाई नै गरेको छु मैले। हो, म एकदम भगवान्प्रति एकदम विश्वास गर्छु क्या म।
आध्यात्मिक हुनुहुन्छ?
मान्छेले त्यो क्यारेक्टर हेरेर जज गर्नुहुन्छ नि, आजसम्म त्योभन्दा धेरै फरक छु क्या जिन्दगीमा। मैले अहिलेसम्म त्यस्तो होइन, जति जेसुकै गरे पनि मैले त्यस्तो लभ गर्दै हिँड्ने होइन, अरूलाई नराम्रो बनाएर आफू राम्रो बन्न खोज्ने त्यस्तो मेरो चाहना छैन क्या, होइन?
ओके।
मैले जति प्रेम गर्छु, गर्न त गर्छु, सिङ्गल प्रेम कहिले गरेको छैन, सबैलाई माया बाँडेको छु क्या, होइन? एकजनालाई मात्रै मेरो प्रेम होइन क्या, संसारलाई नै मेरो प्रेम हो क्या, होइन?
वाउ।
बुझ्नुहोस् न,
भगवानलाई विश्वास गर्नुहुन्छ?
एकदम मनदेखि नै
मागेको कुरा पुगेको छ अहिलेसम्म?
हरेक कुरा पुऱ्याउनु भएको छ मलाई भगवान्ले। मान्छेले भन्छन् भगवान् हुँदैन, यस्तो ढुङ्गालाई ढोकेर के पाउँछस् र भन्नुभएको छ क्या। म त एभ्री डे पूजा गर्छु, एभ्री डे पूजा नगरेको त मेरो दिनै हुँदैन।
कस्तो राम्रो।
जस्तो सुकै दुःख कष्टमा पनि मलाई बचाउनु भएको छ क्या। जस्तो सुकै होइन, म जुनसुकै ठाउँमा फस्दा पनि म अहिलेसम्म कोही न कोही आएर मलाई बचाउनु भएको छ क्या। किनकि मैले कसैलाई न कसैलाई राम्रो गरेको छु नि त जिन्दगीमा।
एक्ज्याक्ट।
अरूलाई राम्रो गर्नेमा अवश्य पनि आफूलाई राम्रो हुन्छ क्या, होइन? जिन्दगीमा त्यही भएर पनि होइन, सबैलाई माया प्रेम गर्नु जरुरी छ क्या।
ओके।
विश्वास गर्नुहोस् भगवान्प्रति पनि, होइन?
केही राम्रो भइहाल्छ।
हुन्छ अवश्य पनि। अहिलेसम्म म त मैले जे गरेको छु मेरो दुःख पनि छ, भगवान्को कृपा पनि छ।
वाह, कस्तो राम्रो, कस्तो राम्रो इन्ट्रेस्टिङ कुराकानी भयो कि मान्छेले तपाईँलाई जज गर्दै गर्दाखेरि कस्तो छाडा होइन, कस्तो विकृति फैलाएको भनेर तपाईँलाई त्यो खालले तपाईँलाई चाहिँ उहाँले हेरिराख्नु भएको थियो। तर सेखु धमाका भनेको मान्छे को हो त वास्तवमा, आज दर्शकहरूले चाहिँ चिन्ने मौका पाउनुभयो जस्तो मलाई लाग्छ।
म के भन्छु भने म छाडा भन्ने मान्छे नै मेन छाडा हो नि त।
एक्ज्याक्टली हो।
किनकि उहाँले मैले गरेको क्यारेक्टर नहेरिदिएको भएदेखि म त्यस्तो बाटो जान्थिनँ नि, होइन? मैले त्यत्रो दुःख गरेका भिडियोहरू कस्तो तरिकाले गाएँ, होइन? खै त वाच गरेको। तपाईँहरूले जुन कि होइन साडी लाएको भिडियोलाई हेरिदिनुहोस्, कोही पनि पेन्टी ब्रा लाउँदैन क्या, होइन?
हो हो हो।
सब सुधार्ने बिगार्ने भनेकै जनताको हातमा छ क्या, होइन? हो कि होइन भन्नुहोस् त?
हो हो हो।
ए त्यो ज्योति मगरलाई हेर्नुहुन्छ होइन कतिपयले, अनि त्यही ज्योति मगर नराम्री भन्नुहुन्छ क्या। ज्योति मगर आएको दिनमा तपाईँले नगइदिनुहोस् न, उसको भिडै नगइदिनुहोस्, भोलिको दिनमा ज्योति मगर पनि भने नि एकदम तलदेखि माथिसम्म ढाकेर आउनुहुन्छ क्या। जुन चिज हेर्छौँ त्यही चिजलाई हामीले नराम्रो भन्छौँ क्या, होइन त?
हो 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 हो।
हामी गलत कि हेर्ने मान्छे गलत? बनाउने त उहाँहरूले नै हो नि त।
हो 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 हो।
साडी लाउने मान्छेलाई होइन अब के भन्छ नाइटो देखाएर अगाडि आउन बाध्य बनाउने उहाँहरू नै हो क्या, होइन त?
हो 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 हो।
तपाईँले राम्रो पोस्टका के भन्छ पोडकास्ट जिब्रो बेला बेलामा के हुन्छ चलाउनु भएको छ होइन? अहिले तपाईँहरूमा पुरा सेक्सका कुरा गरौँ होइन, फोहोर फोहोर कुरा रफ कुराहरू गरौँ होइन, अहिले कतिजनाले हेर्नुहुन्छ क्या, होइन?
एक्ज्याक्टली हो हो हो।
यस्तो कुराहरू कमै मान्छेले हेर्नुहुन्छ क्या, होइन?
जीवन उपयोगी कुराहरू चाहिँ एकदमै कम मान्छेले मात्रै हेर्नुहुन्छ।
हो नि, प्रायः जसो हो, सम्झाउने मान्छे पनि मन पर्दैन, पर्दैन नि। ओइ जाऊँ न यार, आज हानिदिउँ न त है, हिँड्न जा, आज म तँलाई खुवाउँछु यार भन्यो भने मैले जानेको लाइन हुन्छ क्या।
हो हो।
कोही साथी जाऊँ न आज यार मनोकामना दर्शन गर्न, होइन भन्यो भने कोही जान्छ? जाँदैन नि। त्यही भएर पोजिटिभ कुरा हामी सबैले एकदम पोजिटिभ कुराहरूलाई हामीले अगाडि बढायौँ भने, साथ सपोर्ट गऱ्यौँ भने सबै पोजिटिभ हुन थाल्छ क्या,
दुनियाँ स्वार्थी छ।
एकदम हो नि। तपाईँ नै उदाहरणको लागि म अहिले तपाईँको अगाडि राम्रो छु होइन, एकछिनपछि नराम्रो नै बनाइदिन्छ क्या, होइन?
हो हो हो।
मुखनिर ठिक्कै पारेर पछाडि छुरा हान्ने धेरै हुन्छन् क्या मान्छेहरू, हुन्छ नि। दुनियाँ जिन्दगीमा मैले सोचेको पनि थिइनँ, यति मैले जिन्दगीमा फसेँ क्या, अरे यति फसेको छु, यति फसेको छु जिन्दगीमा, मैले पुरै छोडिदिउँ क्या।
फस्नुभयो? केमा फस्नु भएको छ?
अब त्यस्तो कुराहरू नगरौँ होइन, कुनै दिन अवश्य पनि थाहा पाइन्छ मैले जति दुःख सङ्घर्ष गरेँ नि, अब त्यो कुनै पनि उपयोगी भएन होइन। त्यही त अनि मान्छेले भन्छन् ए यसले त यति कमाएको होला, उति कमाएको होला, यसले यस्तो गर्यो यस्तो गर्यो, यस्तो सिम्पल तरिकाले हिँड्छ।
तपाईँलाई कसैले फसाइराख्नु भएको छ अहिले?
फसाउनु त यो फसिसकेँ नि म त।
कसरी? केमा?
अब यो कुरा खास अहिले गर्नु उचित पनि छैन, कुनै दिन समय आयो भने अवश्य पनि म कुरा खोल्नेछु, अवश्य पनि।
ओके। अब जाँदा जाँदै जिन्दगीलाई थोरै हामी परिभाषित गरौँ। जिन्दगी के हो तपाईँको लागि?
जिन्दगी, अब जिन्दगीको के कुरा गर्नु, भोगिसकेको छ, अब सबै कुरा भइसक्यो, अब नगरौँ जिन्दगीको कुरा।
ओके।
जिन्दगीको कुरा गऱ्यो भने फेरि मुटु दुख्छ होइन, हो, आँखादेखि आँसु आउँछ
ठिक छ। ओके। तपाईँ अघि भावुक हुनुभयो, त्यो तपाईँको भित्र मनदेखि नै निस्केको त्यो आँसु थियो।
एकदम। मैले भने यो त केही पनि होइन, सङ्घर्ष अझै पनि कुरा खोल्यौँ भने त होइन म त सक्दिनँ होला क्या। यसले पनि यति दुःख गरेको छ र भन्ने मान्छे धेरै हुन्छन्।
हो।
मैले गरेको दुःख त मेरो फ्यामिलीलाई पनि थाहा छैन, थाहै छैन।
थाहा छैन, थाहा छैन।
अनि सम्पर्कमा भए पो अनि थाहा हुन्छ के गरेछ कस्तो गरेछ भन्ने कुरा
सम्पर्कमा हुनुहुन्न?
होइन। सम्पर्कमा त छु त्यति बेला मैले कहिले पनि भनिनँ नि त।
त्यति बेला, त्यति बेला।
म आफू आफ्नो पीडा दुःख जतिसुकै भए पनि मनभित्र लुकाएर हाँस्ने मान्छे हो क्या, होइन?
हो हो हो।
किन अरूलाई दुःख दिनु भन्ने सोच भएको मान्छे हो क्या म त, होइन? त्यही भएर पनि मनभित्र पीडा लुकाएर पनि हाँसिदिन्छु।
ए, ओके। त्यसो भए मनभित्र पीडा लुकाउने, बाहिर हाँस्ने, तर बिहे चाहिँ नगर्ने।
बिहे गरौँला समय आएपछि। जिन्दगीमा सबै कुरा मैले भगवान्लाई नै सुम्पेको छु, होइन?
दिनुभएको छ।
जे हुन्छ भगवान्कै हातमा छ।
ओके। अब जाँदा जाँदै अन्तिममा पनि छौँ हामी। दर्शक श्रोताहरूलाई जसले तपाईँको भिडियो हेर्नुहुन्छ, इभन म आफै पनि तपाईँको एउटा भ्युवर्स हो होइन, तपाईँको भिडियो हेऱ्यो भने चाहिँ हाँस्न पाइन्छ। कुनै कुनै बेला काम गरेर डिप्रेस भइन्छ, तनावमा भइन्छ होइन, त्यति बेला चाहिँ ठ्याक्क तपाईँको भिडियो स्क्रोल गरेर हेऱ्यो भने चाहिँ एकछिन भए पनि मनलाई शान्त मिल्छ के, तपाईँको त्यो खालको एउटा इनर्जीवाला होइन, एकदमै कमेडी भिडियो हुन्छ। सो हामीले तपाईँको भिडियो हेरेर चाहिँ मनोरञ्जन पनि लिइरहेका छौँ, त्यसको लागि तपाईँलाई पनि एकदमै thank you so much भन्न चाहन्छौँ। र हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण मेरो विशेष गरेर मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मनदेखि नै एकदम धेरै धेरै माया छ। गाली गरेर पनि माया गरिदिनु भएको छ, एकदम मनदेखि नै पनि माया गरिदिनु भएको छ।
ओके,
सधैँभरि माया गरिदिनु होला। अवश्य पनि कसैको मन जित्न सकेको छैन होला, कुनै न कुनै दिन अवश्य पनि जित्नेछु, होइन?
हजुर,
माया गरिदिनुहोस्। एकदम सबै कुरा त्यागेर पोजिटिभतर्फ लागिरहेको छु, होइन? नेगेटिभ त म वास्तवमा छु जस्तो पनि लाग्दैन, होइन? अब मान्छेको सोचाइमा भर पर्ने कुरो हो, होइन? सधैँभरि माया गरिदिनु होला। तपाईँहरू भनेको मेरो फ्यामिली नै हो सबैजना, होइन?
हो हो
मेरो दाइ भाइ दिदीबहिनी भोलिको दिनमा कसैलाई अप्ठ्यारो पर्दा पनि चाहिने मान्छे हो नि त, होइन त?
हो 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 हो।
अनि कसैलाई गाह्रो परेको छ भने, होइन, कुनै न कुनै बेला म साथ सपोर्ट गर्न सकौँला नि, होइन? त्यस्तो लाग्छ क्या। नेपाल मेरो घर हो, होइन? नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू मेरो आफ्नै आमा बुवा दाइ भाइ दिदीबहिनी हो क्या, होइन? एकदम माया गरिदिनु होला भन्न चाहन्छु। जाने बेलामा सबैले यो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, होइन? कमेन्ट गरिदिनु होला। केही चित्त नबुझेका कमेन्टहरू गरिदिनु होला। अवश्य पनि तपाईँको कमेन्टहरू हेर्नेछु, सुधार्नेछु भन्दै एकदम फेरि पनि एकदम मेरो जन्म दिने आमा बुवा दाजुभाइ दिदीबहिनी प्लस मेरो नेपाली दाजुभाइ दिदीबहिनी, मलाई माया गर्ने मेरो कर्म दिने मेरो आमा बुवा राधिका हमाल कृष्ण पुन, मेरो साकिरा भान्जी, अनि मेरो चन्द्र लुङ्गेली मगर, अनि मेरो दाईहरू त अब भइहाल्नुभयो।
हुनुहुन्छ।
अनि तपाईँलाई पनि मन मुटुदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु, आएर मेरा कुराहरू राख्ने अवसर दिनुभयो भन्दै म तपाईँहरू माझ छुटिन चाहन्छु। जय गीत, जय सङ्गीत, जय नेपाली जनताहरू, जय मेरो उपरवाले भगवान्।
ओके, हस्, thank you so much.
ल welcome.
Prank चाहिँ अलिकति कम गरौँ ल अब।
एकदम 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 हस्।
के केही छ कि दर्शकलाई प्र्याङ्क?
अब दर्शकहरूलाई त के प्र्याङ्क गर्नु र, प्र्याङ्क गऱ्यो भने गाली गर्नु होला फेरि।
गाली गर्नु होला, नगरौँ ल। ल,
फोन गर्ने मान्छे अब यस्तो यस्तो कुरा गरेको ठिक ल हाँसिदिउँ।
हस्, thank you so much. हस्।
धन्यवाद।